पोषकीय दृष्टिकोणले महत्वपूर्ण मानिएका कर्णाली क्षेत्रका खाद्य बाली संकटमा पर्न थालेका छन्। आयातित चामलप्रति स्थानीयको आकर्षण बढ्न थालेपछि स्थानीय बाली लगाउन छाड्ने प्रवृत्ति बढेकाले रैथाने खाद्यान्न बाली संकटमा पर्न थालेको हो। रैथाने बाली संकटमा पर्न थालेपछि कर्णाली क्षेत्रमा चिनो, कागुनो, कोदो, फापर, मार्सी लगायतका खाद्यान्नको बाली बचाउ अभियान सञ्चालनमा ल्याइएको छ। कर्णाली क्षेत्रमा जिल्लामा स्थानीय तहमा सञ्चालित अभियान अन्तर्गत बुधबार काठमाडौँ उपत्यकामा पनि सरकारवालाको उपस्थितिमा प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको छ। कार्यक्रममा कृषिसँग सरकारवालालाई कर्णालीमा उत्पादन हुने सबै खाले उत्पादनको परिकार बनाई चखाइएको थियो। कर्णाली क्षेत्रमा जडीबुटीजन्यदेखि पोषणयुक्त प्राङ्गारिक खाद्यान्न उपलब्ध रहे पनि प्रवर्धन गर्न नसकेकै कारण ओझेलमा पर्दै गरेको कार्यक्रमको आयोजक संस्था कर्णाली कृषि तथा खाद्य सरोकार समूहका अध्यक्ष धर्मबहादुर गौतमले बताएका छन्। 5 वर्षदेखि कर्णाली प्रवर्धनमा लागेका गौतमले स्थानीय तहमा जनचेतना जगाउने र नीति निर्माताले पनि कर्णालीको विकासका बारेमा गम्भीर बन्न सके कर्णालीको विकास टाढा नरहेको उनको भनाइ छ। कार्यक्रममा सहभागीहरूलाई कर्णालीमा उत्पादन भएका फापरको केक, कोदोको केक, कोदोको नमकिन, लट्टेको लड्डु, कोदोको हलुवा, स्याउको केक, चिनोको खीर लगायतका परिकारहरू खान दिएको थियो। ललितपुरको जावलाखेल स्थित स्टाफ कलेजमा आयोजित कार्यक्रममा कर्णाली मार्से, लट्टे, गुच्ची, च्याउ, घोडामञ्चा, गुराँस, चिनो, कागुनो, उवा, मार्से, ओखर, फापर, मार्सी चामल, डटेलोको तेल, सिमी लगायतका उत्पादनको प्रदर्शन समेत गरिएको थियो। कार्यक्रमको सह आयोजक कृषिका लागि खाद्य अभियानका संयोजक समेत रहेका डाक्टर कृष्ण पौडेलले सरकारी निकाय र कार्यक्रमहरू नै कर्णालीलाई परनिर्भर बनाउन लागि परेको बताउनुभयो। बाजुरा जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि प्रसार अधिकृत रामकृष्ण श्रेष्ठले पनि स्थानीयहरू आयातित चामलप्रति आकर्षित हुन थालेकाले रैथाने बालीप्रति आकर्षण घट्दै गरेको बताउनुभयो।